सो हेलो गाइस, सबैजना नमस्ते है, सबैजना welcome छ फेरि पनि निकी लभ ब्लगमा है। सो आज चाहिँ हल्का सानो मिनी ब्लग गरौँ भनेर ट्राई गर्दैछु है। अन्त आज चाहिँ हामी जान्न लागेको तारा मन्दिर, हामी अलिकति ढिलो पनि भयो है। बिहान त्यस्तो वेदर भएर पानी पर्दै थियो है, अनि त्यसले गर्दा अलिकति ढिलो उठिपऱ्यो हामी चाहिँ है। अन्त त्यो उठेर नुहाइधुवाइ गर्दा टाइम लागिहाल्यो है। अन्त साथी चाहिँ स्कुल ल्याउनु गएको छ पर है। अनि त्यहाँ साथी स्कुटी लिएर आउँदैछ है। स्कुटी चाहिँ हामी पर रेन्टमा राख्छ, यहाँनिर स्कुटी राख्ने जग्गा छैन है। यहाँ चाहिँ रोड साइड भयो है। अनि साथी पनि आइपुग्यो स्कुटी लिएर है। अन्त अब चाहिँ हामी जानेछौँ तारा मन्दिर है, पहिला सुरु चाहिँ दर्शन गर्नु। सो अहिले हेर्दै गर्नुहोस्। अन्त अहिले चाहिँ हामी आइपुगेको छौँ तारा मन्दिर है। अन्त आज अलिकति लाइन पनि कम्ती रहेछ है, त्यसले गर्दा अलिकति छिटो भयो हामी पनि है। अन्त हामी चाहिँ तारा मन्दिर दर्शन गरेर है महाकाल धाम पनि जानेछ है। अन्त तपाईँहरूलाई पनि त्यहाँको अलिकति नजारा देखाइदिनेछु है। अन्त हामी चाहिँ अब चाहिँ लागेको है दर्शन गरिसकेर है महाकालतर्फ है, महाकाल मन्दिरतर्फ। सो अहिले हामी बाटोमा छ होइन। यो चाहिँ हो दार्जिलिङ स्टेसन होइन, हिमालय रेलवे स्टेसन है। सो अहिले हामी आइपुगिसकेको छ होइन। यस्तो छ नजारा।
पानी आइरहेको थियो त, हाड डल्लै देखेको मैले। पुलिस एकाडेमी राम्रै काम गर्ने यस्तो उयो पनि होइन क्या।
खाना बनाउनु त अहिले चाहिँ है हामी महाकाल दर्शन गरेर फर्किँदैछ है। अन्त तपाईँलाई मैले प्रपरली माथि महाकाल मन्दिरको अर्ध देखाउनु पाइनँ है, बिचबाट यसो भिडियो गर्नु है। सो त्यहाँ फर्किँदै गर्दा देखाउँछु यो बाटोको नजारा हो है। यता रोड साइडपट्टिबाट आयो भने चाहिँ यस्तो नजारा छ नि त, हामी गाडीबाट आयो भने चाहिँ यता यो बाटो भेट्छ है। अन्त फर्किँदैछ है।
हेलो।
अन्त हामी चाहिँ अहिले एन्ट्री भइसकेको छ गोर्खे हाटमा है। आज त बिहिबार भएर चाहिँ गोर्खे हाट पनि लागिरहेछ है। अन्त आज चाहिँ हामी प्रायः टोटली यहाँको फुडहरू है के के छ कस्तो छ हामी ट्राई गरौँ भनेर आएको है म साथी। सो पहिला सुरु चाहिँ हामी सेलरोटी है अनि चिया प्याजी खाने प्लान छ है। हामी मन्दिरबाट आएको, आज चाहिँ ननभेज नखाने भन्ने प्लान गर्दैछ है। सो यहाँनिर तपाईँलाई एक नजरा हाम्रो गोर्खे हाटको पनि, दार्जिलिङ गोर्खे हाटको पनि तपाईँलाई देखाउँदैछु है।
नपाएर गरिदिन्छु नि। चिकन वाचिपा।
यहाँ चाहिँ अब साथीले कहिले पनि वाचिपा खाएको छैन भनेर वाचिपा ट्राई गर्छु भनेर वाचिपा ट्राई गर्दैछ है। कस्तो रहेछ?
मेथी रहेछ पुरा, तितोको लागि चाहिँ मेथी हालेको रहेछ।
यहाँनिर चाहिँ फम्बी पाउँदैछ है। अनि यो फम्बी देखेर चाहिँ म चाहिँ कालिम्पोङ याद आइदियो है। कालिम्पोङ बस्दा प्रायः हामी फम्बी खान्थ्यौँ हाट बजारमा गएर है। अनि यहाँ त्यस्तै स्टाइलले बनाएको दामी है। यहाँ चाहिँ अब त्यहाँ पुच्का खानु लागेको है। यो चाहिँ पुच्काको प्लेट है। यहाँ चाहिँ खायो भने सबैको ट्राई गरौँ भनेर आज ल्याएको नि त हामी है। अनि हामी चाहिँ पुच्का ट्राई गर्दैछ यहाँनिर। अन्त हामी चाहिँ अब चाहिँ फर्किँदैछ, किनकि हामीले आधी फ्रुटहरू त ट्राई गर्नु पाएन है। आधी डिस के के थियो, किनकि पुलिसहरू आउँदै थियो, पार्किङ थिएन है। अनि त्यहाँनिर क्रेनले उठाउनुपर्छ कुरा गर्दै थियो। अन्त हामी चाहिँ हतपत भागिदिइहाल्यो त्यहाँबाट है। हाम्रो पनि त्यहाँ स्कुटी राखेको थियो अलिकति माथि है। अन्त डर हुन्छ नि त होइन, त्यही कारण हामी आइदिइहालेको होइन। अन्त अहिले चाहिँ हामी छ बतासेमा है। बतासेमा अहिले एन्ट्री फी पनि 50 रुपिस भइसकेको छ है। खालि यो ट्रेनको फोटो खिच्नु मात्रै 50 रुपिस भइसकेको छ है। अनि त्यो अन्त हामी त्यो फोटो खिचाउँदैछ ट्रेनको है। ट्रेनको भिडियो बनाउँदैछ यहाँनिर। यति खिच्नु आएको है, यति खेल्न 50 रुपिस तिरेर आएको हामीतिर है। यति यहाँनिर पसेर फोटो खिच्नु र यो ट्रेनको फोटो खिच्नु मात्रै 50 रुपिस चार्ज छ है एन्ट्री फी।
भिडियो पनि बना न साइड।
म चाहिँ यहाँ साथीलाई फोटो खिच्दै यहाँ ट्रेनको भिडियो गर्दैछु म चाहिँ है।
छिटो न त।
सो यसै आजको भ्लग पनि यस्तो नै भइहाल्यो है, आजको सानो मिनी भ्लग है। अनि त्यो तपाईँहरू हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्, एकेलाई माया गर्दै गर्नुहोस् है। अनि तपाईँलाई यस्तै भिडियो हेर्नु मन छ भने please like, share, comment and follow है, सब्सक्राइब गर्नु नभुल्नुहोस् होला है। सो यति भन्दै आजलाई है, bye bye guys, see you next vlog है। हल्का इन्जोय गर्दै रमाइलो गर्दै है।
लेंगे आप पहले उधर चल।